भरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ।
हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ। अनि त कमिला रिसाएर टोकेको रहेछ।
बजारमा भएको त्यो कालोबजारी, विश्वभर नै फैलेको यो कस्तो महामारी।
हे माता तिम्रो चरणमा फूल चढाए, माता दीप जलाए।
कार्यक्रममा तपाई भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260646 मा आफ्नो विचार र सिर्जना रेकर्ड गराउन सक्नुहुनेछ।
भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला सीआईएन र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ।
कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्?
एकदमै ख्याल गर्नुहोस्। यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्।
अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्।
यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू
1660 01 85080 सीएमसी नेपाल, 1660 01 02005 टिपिओ नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 1145 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौँ।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना।
77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ।
कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गर्नु गराउनु हुन अनुरोध छ।
बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
प्रभात, यो सीआईएन को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 14 गते सोमबार, जुन 28 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कृषिमा भविष्य खोज्दै युवा, अर्घाखाँची बोयर हब बन्दै, मकवानपुरमा व्यावसायिक कालिज पालन, गण्डकी डाइभर्सनले दुई प्रदेश बीच विवाद बढ्दै।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निवेदकको सुरुवाती बहस सकियो। एमालेका पुराना कमिटी बिउत्याउने तयारी, कांग्रेसमा क्रियाशील सदस्यतामै रस्साकसी।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूमाथिको हिंसालाई सामान्य रूपमा लिएको गुनासो। 40 विद्यालयमा सूचना तथा प्रविधि मैत्री कक्षा निर्माण हुँदै, आर्थिक पुनरुत्थानका लागि विश्व बैंकबाट 17 अर्ब ऋण लिने सम्झौता।
यमनको मरिब भिडन्तमा 111 जनाको मृत्यु। अमेरिकी र इजरायली विदेश मन्त्रीबीच भेटवार्ता। चीनद्वारा जुरोङ रोबोट मंगल ग्रहको सतहमा हिँडिरहेको भिडियो सार्वजनिक।
र बेल्जियम अनि चेक रिपब्लिक युरोकप फुटबलको क्वार्टर फाइनलमा आज पनि दुई खेल हुँदै, वेस्ट इन्डिज र दक्षिण अफ्रिका बीचको दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिका विजयी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा कृषिमा भविष्य खोज्दै युवाहरू आकर्षित भएको प्रसंग।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका बोयर हबको रूपमा विकास हुँदैछ। छत्रदेव गाउँपालिका 4बाट जिल्ला बाहिर बोयर बाख्रा निर्यात हुन थालेका छन्। छत्रदेव गाउँपालिकाको सृजनशील महिला घाँस तथा बाख्रा पालन समूह केरुङ्गाले बोयर जातको बाख्रा रूपन्देही र पाल्पा पठाएको छ। करिब 3 वर्षको अवधिमा अर्घाखाँचीको शीतगंगा नगरपालिका, पर्डिनी गाउँपालिका मात्र नभएर छिमेकी जिल्ला पाल्पा र रूपन्देहीमा बाख्रा निर्यात गरेका हुन्। बोयर जातका बाख्रा बिक्री गरेर समूहले 25 लाख आम्दानी गर्न सफल भएको सृजनशील महिला घाँस तथा बाख्रा पालन समूह केरुङ गाउँका अध्यक्ष सावित्रा पन्थीले जानकारी दिनुभयो। गाउँपालिकाले पहिला अनुदानमा बाख्रा दिएको थियो। त्यस्तै गरेर यता मकवानपुरको चिसो र रमणीय ठाउँ सिम भन्ज्याङ र देउराली भन्दा करिब 4 किलोमिटर माथि जंगल बीचमा कालिज कराइरहेको आवाज सुनिन्छ। झट्ट कोही पुग्दा सयौंको संख्यामा कालिज देख्दा एकछिन रोकिएर हेर्ने गर्छन्। थाहा नगरपालिका 4 स्थित फाफरबारीमा पालिएका यी सयौं कालिज व्यावसायिक रूपमा पालिएका हुन्। 3 जना सञ्चालक राजेन्द्र बल, छेङ बाइबा र एकिल बाइबा खाडी मुलुकबाट फर्किएका हुन्। विदेशमा गरिने दुःख आफ्नै भूमिमा गर्दा यही राम्रो हुने निष्कर्ष निकालेर उनीहरूले 95 रोपनी जग्गामा 2 वर्ष अघि कालिज पालन सुरु गरेका हुन्। सुरुमा 1287वटा कालिजको चल्ला हालेर कालिज पालन सुरु गरेका उनीहरूसँग अहिले बिक्री योग्यका लागि कालिजहरू तयार भएका छन्। बजारको समस्या छैन, तर पर्याप्त लगानी गर्न नसक्दा हामीले ठूलो संख्यामा कालिज पालन गर्न सकिरहेका छैनौँ, सञ्चालक राजेन्द्र बलले बताउनु भएको सामुदायिक रेडियोले खबर पठाएका छन्।
गण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय खुलेपछि प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व सुरु भएको छ। संघ र प्रदेशबीच अधिकारका विषयमा किचलो चलिरहेका बेला यसले प्रदेश प्रदेशबीच नै खटपट निम्त्याएको छ। संघबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नोतर्फ हानि हुने ठानेको छ। उनीहरूको बुझाइअनुसार डाइभर्सन आयोजनाले लुम्बिनी सिंचित हुनेछ भने गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम छ। लुम्बिनीका नेताहरूले आयोजनालाई अघि बढाउन जोडबल गरिरहेका छन् भने गण्डकीका नेताहरू यसलाई कार्यान्वयन नै हुन नदिने अभियानमा छन्। नेताहरूले राजनैतिक स्वार्थलाई हेर्नाले यसले एउटै दलका नेताहरूबीच पनि मनमुटाव सिर्जना गरेको देखिन्छ। नदी हाम्रो सभ्यता हो, त्यही नदीको पानी तानेर खाएका छौँ, डाइभर्सन गरिए फाँट उजाड हुन्छ, कालीगण्डकी एकीकृत विकास केन्द्रका अध्यक्ष बुद्धिमान श्रेष्ठले बताउनु भएको छ। रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले कुनै पनि हालतमा कालीगण्डकीलाई डाइभर्सन गर्न नदिने बताउनुभयो। डाइभर्सन गरेर तिनाउमा पानी खसाल्दा कालीको तटीय क्षेत्र मरुभूमि बन्ने उल्लेख गर्दै नदी डाइभर्ट गर्दा वातावरण, पर्यटन र धार्मिक क्षेत्रमा पनि नराम्रो असर पर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तो हुन नदिन कालीगण्डकी तटीय क्षेत्रमा पर्ने पालिका पदाधिकारी एकै ठाउँमा भएर विरोध गर्ने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा निवेदक पक्षको सुरुवाती बहस चौथो दिनमा सकिएको छ। इजलासले छुट्याएको 12 घण्टामा 36 जना कानून व्यवसायीले बहस गरेका छन्। बहसको अन्तिम दिन बहस गरेका 16 कानून व्यवसायीले पनि राष्ट्रपतिको भूमिका र नियतमाथि प्रश्न उठाएका छन्। उनीहरूले राष्ट्रपति राजा भन्दा पनि निरङ्कुश बन्न खोजेको बताएका छन्। हिजोको बहसमा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश हुनुपर्ने कानून व्यवसायीले माग गरेका छन्। 4 दिनमा 36 जना कानून व्यवसायीले बहस गरेका हुन्। विपक्षीले बहस गरेपछि रिट निवेदकलाई जवाफी बहसका लागि 3 घण्टा समय छुट्याइएको सर्वोच्चका संचार विज्ञ किशोर पौडेलले सीआईएनलाई जानकारी दिनुभयो।
शेरबहादुर देउवा पक्ष भएको रिटमा बहस सक्यो। उहाँहरूले 12 घण्टा बहस गर्नुभयो अहिलेसम्म। अब विपक्षीको तर्फबाट चाहिँ बहस सुरु हुन्छ। 15 घण्टा तोकेको छ इजलासले। तर एउटा समस्या के छ भने सभामुख पनि सरकारी भएको, तर सभामुखले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा बहस गर्ने भएका कारणले 1-2 घण्टाको समय हेरफेर हुन सक्ने इजलासले संकेत गरेको छ। आज उहाँहरूका लागि जे भयो भने 15 घण्टाको समय तोकिएको छ। 15 घण्टा उहाँहरूले बहस गर्नुहुन्छ। त्यसपछि सर्वोच्च र नेपाल बारबाट आउनुभएका एमिकस क्युरीले आधा आधा घण्टाको टाइम 2 घण्टा गर्नुहुन्छ। त्यसपछिको फेरि 3 घण्टा जवाफी बहस गर्नुहुन्छ रिट निवेदकको तर्फबाट, शेरबहादुर देउवाको तर्फबाट, अनि बल्ल त्यसको प्रक्रिया सकिन्छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्दमोहन भट्टराई सम्मिलित इजलासले संसद विघटन मुद्दाको पक्ष र विपक्ष दुवै पक्षलाई 15-15 घण्टा बहसको समय तोकिदिएको थियो। रिट निवेदक पक्षले पाएको 15 घण्टा मध्ये 12 घण्टा सकिएको छ।
एमालेका पुराना कमिटीहरू बिउताउने तयारी गरिएको छ। नेकपा अघि बढ्ने तयारी भएको हो। एमाले भित्र विद्रोह गरिरहेको नेपाल समूहले पार्टीका सबै संरचना 2075 जेठ 2 गते अघिको अवस्थामा फर्काउन माग गर्दै आएको थियो। ओलीले त्यसलाई व्यवस्था गरेपछि नेपाल समूहले समानान्तर कमिटी बनाएर चुनौती दिएको थियो। त्यति मात्र नभएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन समर्थन गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री ओली केही दिनमै सबै कमिटी पुरानै अवस्थामा पुर्याउने तयारीमा देखिनु भएको हो। यसका लागि अनौपचारिक रूपमा छलफल गरिरहेका ओली र नेपाल पक्षीय नेताहरूले सहजीकरण गरिरहेका थिए। एमाले स्रोतका अनुसार गत फागुन 28 गतेपछि दुवैतर्फबाट गरिएका सबै निर्णय बदर हुने गरी सहमति गरिएको छ। 16 गते यी सबै निर्णय बदर भएको घोषणा गर्दै पदाधिकारी र स्थायी कमिटी बैठक बोलाउन लागि पनि स्रोतले जानकारी दिएको छ। नेकपा एमाले आगामी असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाउने निर्णय पनि हिजो गरेको छ। बालुवाटारमा बसेको अध्यक्ष केपी शर्मा ओली पक्षीय समितिको बैठकले असार 16 गते महाधिवेशन आयोजक कमिटी बोलाउने निर्णय गरेको बैठकपछि प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो।
जनताको चाहनासँग उहाँहरूका क्रियाकलापहरू मेल खाइरहेका छैनन्। जनस्तरबाट पनि यसबारेमा गम्भीर टीका टिप्पणीहरू भइरहेका छन्। हामी प्रयत्नशील छौँ, आशा मारेका छैनौँ। नेताहरू के गर्नुहुन्छ, आन्दोलन र आफ्नो व्यक्तिगत राजनीतिक जीवनलाई समेत कुन बाटोमा लैजानुहुन्छ, भविष्यले नै बताउला।
बैठकमा नेपाल पक्षीय नेताहरूले जनताको विश्वास विपरीत आन्दोलन गर्दै हिँडेको बारेमा पनि समीक्षा भएको प्रवक्ता गेवालीले बताउनुभयो। यसअघिको अस्ति पत्रकारहरूसँग कुराकानी गर्दै नेता नेपालले आफूलाई प्रधानमन्त्री बन्नदेखि अरू विषयमा पनि विभिन्न प्रस्तावहरू आइरहेको बताउनु भएको थियो। काङ्ग्रेसमा भने क्रियाशील सदस्यतामै रस्साकसी देखिएको छ। महाधिवेशनको मुखमा काङ्ग्रेसभित्र क्रियाशील सदस्यताको किचलो सुरु भएको हो। प्रक्रिया विपरीत वितरित सदस्यतालाई आफ्नो हितका लागि संस्थापन पक्षले मान्यता दिन खोजेको आशंका संस्थापन इतर पक्षले गरेको छ। काङ्ग्रेसको आइतबार हिजो बसेको पदाधिकारी बैठकमै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रक्रिया मिचेर बाँडिएको क्रियाशील सदस्यलाई मान्यता नदिन अडान राखेको छ। सदस्यता छानबिन समितिका संयोजक र सदस्यहरूसहित बसेको पार्टी पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले भने आफूमाथि आशंका नगर्न आग्रह गर्दै पौडेल पक्षको सुझाव मान्न तयार भएको बताउनु भएको थियो। युवा नेताहरूले भने यस पटकको महाधिवेशनबाट युवा नेतृत्व स्थापित हुने गरी छलफल चलाएको बताएका छन्। सीआईएनसँग कुराकानी गर्दै काङ्ग्रेस नेता प्रदीप पौडेलले यसपटक युवाहरू समेटिने गरी पहल भइरहेको दावी गर्नुभयो।
मलाई के लाग्छ भने महाधिवेशन पनि हुन्छ र त्यो महाधिवेशनमा युवा पुस्ताको प्रतिनिधित्व सभापति नै हुन्छ त म भन्दिनँ, तर पदाधिकारीमा निश्चित रूपमा हुन्छ। त्यसैले यो पटकको महाधिवेशनमा हामीले धेरै युवाहरू नेतृत्वमा आउने परिस्थिति बन्छ र काङ्ग्रेसका लागि यो पुस्तान्तरणको महाधिवेशन बन्छ जस्तो मलाई लाग्छ। यो पुस्तालाई सङ्गठित गरेर हस्तक्षेप गर्ने गरी यसको आकार बनाउन सकिएको छैन। कान्छो पुस्ता भनिन्छ, उनीहरूले एउटा टिम नै बनाएर महाधिवेशनमा प्रतिस्पर्धा गर्ने हो भने जितिन्छ भन्ने होइन, नजित्दा पनि शक्तिशाली भइन्छ, राजनीति जितिन्छ, त्यो विचारको नेतृत्व गर्न पाइन्छ, काङ्ग्रेसप्रति आशा जगाउन सकिन्छ। यो नै ठुलो कुरा हुन्छ जस्तो लाग्छ। अब यो गर्ने हाम्रो अझै पनि प्रयत्न भइरहेको छ।
गण्डकी प्रदेश सरकारमा विवाद बढेको छ। कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा सरकार गठन भएको 2 सातापछि 4 मध्ये 2 मन्त्रीको कार्यविभाजन तोकिएको छ भने बाँकी 2 मन्त्रीको कार्यविभाजन तथा मन्त्री परिषद विस्तार विवादकै कारण विलम्ब हुने देखिएको छ। जसपा नेपालका तर्फबाट सरकारमा सहभागी बिना विभागीय मन्त्री हरिशरण आचार्यले सीआईएनसँग कुरा गर्दै सहमति कार्यान्वयनमा मुख्यमन्त्रीले उदासीनता देखाएको आरोप लगाउनु भएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा हिंसा हुँदा पनि न्याय नपाएको लैङ्गिक अल्पसंख्यकहरूको गुनासो।
आफ्नै घर परिवारतिर आफ्नो बालबच्चाहरूलाई हिंसा भएको हुन्छ। त्यो हिंसा चाहिँ तपाईँको बाहिर आउँदै आउँदैन, पुलिस रिपोर्ट नै हुँदैन।
40 विद्यालयमा सूचना तथा प्रविधि मैत्री कक्षा निर्माण हुँदै आर्थिक पुनरुत्थानको लागि विश्व बैंकबाट 17 अर्ब ऋण लिने सम्झौता लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR test गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो।
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग।
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ।
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ।
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ।
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो cinkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
आजको नागरिक दैनिकमा 40 विद्यालयमा सूचना तथा प्रविधि मैत्री कक्षा निर्माण हुँदै तर परियोजनाका अधिकारीले 12 लाखका दरले रकम फिर्ता गर्न दबाब दिएको समाचार छापिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशका 40 सामुदायिक विद्यालयका कक्षा कोठालाई सूचना तथा संचार प्रविधि मैत्री बनाउन सञ्चालन गरेको परियोजनासँग सम्बद्ध सरकारी अधिकारीले ती विद्यालयबाट निश्चित रकम फिर्ता लिन खोजेको पाइएको छ। उक्त परियोजना अन्तर्गत चालु आर्थिक वर्षमै देशका विभिन्न जिल्लाका 40 विद्यालयका 32 लाख रुपियाँका दरले अनुदान उपलब्ध गराएको थियो। विश्व बैंकले सन् 2017 को सेप्टेम्बरमा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोको लागि 6 करोड अमेरिकी डलरको ऋण सहयोग गरेको थियो। गत वर्ष कोरोना महामारी सुरु भएपछि दुर्गम जिल्लाका विद्यालयमा अनलाइन शिक्षाको आवश्यकता बढेको भन्दै सोही परियोजना अन्तर्गत पहिलो वर्ष अर्थात् चालु आर्थिक वर्षमा 40 र दोस्रो वर्षमा 60 सामुदायिक विद्यालयलाई सूचना तथा प्रविधि मैत्री कक्षा कोठा निर्माण सहयोग कार्यक्रम सञ्चालन गर्ने थप निर्णय भएको थियो। गत आर्थिक वर्षको सुरुमै कार्यक्रम अगाडि बढ्नुपर्नेमा कार्यक्रम सञ्चालनका लागि अवधारणा पत्र तथा निर्देशिका तयारीका लागि मन्त्रालयले अत्यधिक समय खर्च गरेको थियो। गत चैत 26 गते मात्रै यो परियोजना सञ्चालन गर्न इच्छुक विद्यालय तथा शिक्षालयसँग आशय पत्र माग गरिएको थियो। सुरुमा अपेक्षित संख्यामा आशय पत्र पेश नभएपछि पुनः गत जेठ 9 गते समय थपेपछि कुल 70 विद्यालयले आवेदन पेश गरेका थिए। र अन्नपूर्ण पोस्टमा विश्व बैंकको 17 अर्ब ऋण शीर्षकमा समाचार लेखिएको छ। नेपालको उत्पादनशील पुनरुत्थान कार्यक्रमका लागि नेपाल सरकार र विश्व बैंकबीच 17 अर्ब 78 करोड रुपैयाँ बराबरको वित्तीय सम्झौतामा हस्ताक्षर भएको छ। कोभिड-19 महामारीबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न नेपाललाई विश्व बैंकले 17 अर्ब 78 करोड रुपैयाँ सहुलियत ऋण दिने भएको हो। सहुलियत ऋण सम्बन्धी वित्तीय सम्झौतामा नेपाल सरकार र विश्व बैंकको हस्ताक्षर भएको छ।
कान्तिपुर दैनिकमा सरकारी किताबमै पुरानो नक्सा शीर्षकमा सुदीप कैनीले खबर लेख्नुभएको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नसमेटिएको नेपालको पुरानै नक्सा भएको पाठ्यपुस्तक विद्यार्थीलाई वितरण भइरहेको पाइएको छ। लिम्पियाधुरासम्मै क्षेत्र समेटेर नयाँ नक्सा एक वर्ष अघि नै जारी गरिएको भए पनि सरकारले निशुल्क वितरण गर्ने पाठ्यपुस्तकमै नक्सा अद्यावधिक नगरिएको हो। शिक्षा मन्त्री अध्यक्ष रहने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले समयमा निर्देशन नदिँदा जनक शिक्षा सामग्री केन्द्र र निजी प्रकाशन गृहले सामाजिक लगायत विषयको पाठ्यपुस्तकमा पुरानै नक्सा छापेको पाइएको छ। पुरानै नक्सा छापेर बिक्री वितरण गर्ने प्रकाशन गृहहरूलाई भने स्पष्टीकरण सोधिएको छ। भित्री पन्नामा सदनलाई बिजनेस दिन सरकार असफल शीर्षकमा खबर छ। सरकार गठन भएको 2 वर्षभित्र कानून निर्माण गरिसक्ने घोषणा गरेको डोरमणि पौडेल नेतृत्वको बागमती प्रदेश सरकार सदनलाई बिजनेस दिन असफल देखिएको छ। प्रदेश सरकारले 99वटा कानून पहिचान गरी निर्माण सुरु गरेको 3 वर्षभन्दा बढी समय भइसक्दा हालसम्म 59वटा मात्रै बनेका छन्। 99 कानून पहिचान गरी निर्माण थालिए पनि हालसम्म 59वटा मात्रै बनेको अवस्था देखिएको छ। राजधानी दैनिकमा लोकसेवाका पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु शीर्षकको खबर छ। विभिन्न मन्त्रालय, निकाय र प्रदेशहरूमा लामो समयदेखि विभिन्न सेवा समूहका गरी 8 सचिव पद रिक्त रहँदै आएको छ। प्रशासन सेवाका 5, इन्जिनियरिङ सेवाका 2 र वन तथा कृषि सेवाका 1 गरी 8 सचिव पद रिक्त रहे पनि समयमा नै पदपूर्ति हुन नसक्दा ती निकायका महत्त्वपूर्ण काम प्रभावित हुँदै आएका थिए। नयाँ पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु गरिएको खबर छ। अर्को खबर, हुनै छाड्यो 34 प्रयोगशालामा कोरोना परीक्षण भन्ने छ। देशभरका 96 प्रयोगशालामध्ये 34 प्रयोगशालाले कोरोना संक्रमणको परीक्षण गर्न छोडेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 58 सरकारी र 38 निजी प्रयोगशालाहरूबाट RT-PCR विधि मार्फत परीक्षण भएका नमुनाको विवरण सार्वजनिक गर्दै आएको छ।
साझा खबरमा अब हेलो सीआईएन विनोद शर्माबाट।
नमस्कार, म तुलसीपुर उपमहानगरपालिका 8बाट वडाले घर दिने भन्ने दलितको लागि आएको थियो, त्यो कसरी हो, फर्म भर्नुपर्छ, के गर्नुपर्छ, त्यो यसो बताइदिनु पर्यो।
तपाईँको जिज्ञासा हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष तेजबहादुर केसी समक्ष राखेका छौँ।
गएको वर्षमा 76 77मा हामीहरूले 70 78मा गरेर हामी लगभग 40 जना यहाँका चाहिँ दलितहरूलाई हामीले जनता आवास कार्यक्रम मार्फत चाहिँ दिइरहेको चाहिँ छौँ। उहाँहरूको कुन टोलको मान्छे हुनुहुन्छ, टोल मार्फत चिठी लिएर चाहिँ वडा कार्यालय आउनुहोस्, हामी उहाँहरूको काम तुरन्तै सिफारिस गरेर व्यवस्थापन गरिहाल्छौँ। हजुर, चाहिएको घर हो कि टिनको छाना हो कि त्यही अनुसारले उहाँलाई चाहिँ सिफारिस भयो भने हामीलाई काम गर्न अलिक सजिलो हुन्छ।
जी हजुर नमस्ते, मेरो नाम सोनु दत्त हो, सर्लाही जिल्लाको हरिपूर्व नगरपालिकाबाट 3बाट बोलिरहेको छु। अहिलेसम्म हामीहरू भत्ता पाएको छैन, यो दुईवटा भत्ता हामीहरूको बाँकी छ। के कस्तो छ वडा अध्यक्षज्यूहरूसँग सोधेर एकचोटि भनिदिनु होला। धन्यवाद।
जवाफ दिँदै हुनुहुन्छ सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष धर्मराज सिंह।
सबैको भत्ता अब निस्कियो एक हप्ता पहिला होइन,
अब जसको बाँकी छ भने लिन पाउँछ, छुटे फुटेको दुई चारजना बाँकी छ, सबै पाइसक्यो हजुर। सुन्नुजीले दुईवटा भत्ता पाएको छैन, यहाँ गुनासो गरेछ, तर यहाँको खातामा यहाँको पैसा जानुभयो होइन, अब यहाँ खाताबाट झिक्नु पर्यो।
म दार्चुला जिल्ला शल्यशिखर नगरपालिका वार्ड नम्बर 5बाट परमानन्द साउद। मेरो प्रश्न कक्षा 12 को परीक्षा कहिले हुन्छ? धन्यवाद।
तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल।
हामीले रुटिन निकालेका छैनौँ, छलफल गरेर रुटिन निकाल्छौँ, पब्लिकली गर्छौँ, गोप्य गर्ने कुरा होइन। यो कोरोनाको कारणले हो क्या, अलिक कम हो, लिखित परीक्षा नै हुन्छ, अरू उपायबाट हुँदैन। लिखित परीक्षा गर्नलाई अलिकति स्थिति हेर्न खोजेको हो, त्यही हो।
तपाई जुनसुकै बेला हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा, प्रतिक्रिया तथा गुनासो रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशको खबर। यमनका विद्रोही समूह र सरकारी सुरक्षा फौजबीच मरिबमा भएका भिडन्तमा परेर 3 दिनको अवधिमा कम्तीमा 111 जना यमनीको मृत्यु भएको छ। त्यहाँका हुती विद्रोहीले यमनको मरिबमा आक्रामक कारबाही सुरु गरेपछि भएका भिडन्तमा दुवैतर्फबाट जनधनको क्षति भएको सरकारी स्रोतहरूले बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र इजरायलका नवनियुक्त विदेश मन्त्री याइर लापिड बीच भेटवार्ता हुने भएको छ। इजरायलमा नयाँ सरकार गठन भएपछि इजरायल र अमेरिकाका कूटनीतिज्ञ बीच पहिलो पटक प्रत्यक्ष भेटवार्ता हुन लागेको हो। इजरायलका पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको 12 वर्षे शासन समाप्त गर्न मुख्य भूमिका निर्वाह गर्नुभएका याइर लापिडले आफूलाई प्रधानमन्त्रीको दौडबाट हटाएर पनि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुभएको थियो। र चीनको अन्तरिक्ष निकायले जुरोङ रोबोट मंगल ग्रहको सतहमा हिँडिरहेको भिडियो सार्वजनिक गरेको छ। ती तस्बिरहरू उक्त रोबोटले जमिनमा जडान गरेको वायरलेस क्यामेराले खिचिएको हो। जुरोङले मे महिनामा मंगल ग्रहमा गरेको अवतरण, उसको प्यारासुट प्रणालीको कार्यान्वयन र जमिनमा छोएको क्षण पनि सार्वजनिक गरिएको छ।
साझा खबरमा अब खेल खबर। बेल्जियम र चेक रिपब्लिक युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको प्री क्वार्टर फाइनलमा साबिक विजेता पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दै बेल्जियम अन्तिम 8मा पुगेको हो। त्यस्तै उपाधि दावेदार मानिएको नेदरल्यान्ड्सलाई हराउँदै चेक रिपब्लिक क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चेक रिपब्लिकले 10 खेलाडीमा सीमित नेदरल्यान्ड्सलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। त्यस्तै आज पनि युरोकप अन्तर्गत दुई खेल हुँदैछन्। पहिलो खेलमा स्पेन र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा फ्रान्सले स्विजरल्यान्डको सामना गर्नेछ। र वेस्ट इन्डिज र दक्षिण अफ्रिका बीचको दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिका विजयी भएको छ। गैराती भएको खेलमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 16 रनले पराजित गरेको हो। दक्षिण अफ्रिकाले दिएको 167 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सक्यो।
लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरू हिंसा सहँदै प्रहरीले उजुरी दर्ता नगरेको गुनासो। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ।
यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्।
नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको सञ्चार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब लैङ्गिक तथा यौनिक अल्पसंख्यकमाथि हुने हिंसाको प्रसंग। हिंसा भन्ने बित्तिकै धेरैले महिला र पुरुष मात्र सम्झिन्छन्। पुरुषमाथि पनि हिंसा हुने गरेका खबर आइरहँदा यौनिक अल्पसंख्यक वा फरक यौनिकता भएकाहरू आफूमाथि हुने हिंसाका बारेमा कतै चर्चा नभएकोमा दुखी छन्।
काठमाडौँका मनिषा ढकाल आफू अरू व्यक्तिभन्दा फरक भएको अनुभव हुँदै गर्दा घर परिवारबाट एक्लिनु परेको छ। परिवारबाट टाढा हुँदा मानसिक तनाव हुने गरेको उहाँको भनाइ छ।
बालक भएर जन्म्यो, एउटा महिलाको जस्तो प्रवृत्ति भएको कारणले गर्दाखेरि यो घरमा तिमीहरू बस्न हुन्न भन्ने घरबाट निकालिएको, अनि त्यसपछि कुटकुट गरिएको।
जनकपुरका निशा शाह पनि अहिले एक्लै कोठा लिएर बस्नु परेको छ। कक्षा 5मा पढ्दै गर्दा उहाँलाई केटीको पहिरन मन पर्ने, उनीहरूसँगै बस्न मन लाग्थ्यो। आफ्नो व्यवहारलाई लिएर शिक्षक र साथीभाइले विभिन्न उपनामले बोलाउने गर्थे।
स्वीकारेकै छैन हामीले। गाउँ समाजले चाहिँ अलिकता अब जाने बित्तिकै हिजराको फौज छ, अब कमान्डर छ, अध्यक्ष, नाना थरीका उपनामहरू चाहिँ दिने ऊ गर्ने जस्तो कुराहरू चाहिँ गरिरहेको हुन्छ।
मनिषा र निशा मात्र होइन, फरक यौनिकता र लैंगिक अल्पसंख्यक अधिकांशको पीड़ा यस्तै छ। 2070 सालमा सर्वोच्च अदालतले फरक यौनिकता भएकाहरूलाई पहिचान दिनुपर्ने फैसला सुनायो, तर समाजले अझै पनि उनीहरूलाई नस्वीकारेका कारण मानसिक र शारीरिक हिंसा भोग्नु परेको छ। यौनिक अल्पसंख्यकहरूको क्षेत्रमा क्रियाशील नील हिरा समाज नेपालका अध्यक्ष पिंकी गुरुङ।
आफ्नै घर परिवारतिर आफ्नो बालबच्चाहरूलाई हिंसा भएको हुन्छ, त्यो हिंसा चाहिँ तपाईँको बाहिर आउँदै आउँदैन, पुलिस रिपोर्ट नै हुँदैन। र अर्को चाहिँ अब हाम्रो जुन पुरुषवाद सोसाइटी छ नि त हाम्रो, त्यो भएको भएर चाहिँ अब ट्रान्स वुमेनहरू बाई बर्थ मेल हुन्छ नि, सेक्सुअली ह्यारेस गरे पनि त्यो कुरालाई चाहिँ लाइटली लिने खालको एउटा कल्चर त्यस्तो खालको छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष फरक यौनिकता र लैंगिक अल्पसंख्यकमाथि भएका 13वटा हिंसाका घटना दर्ता भएका छन्। नीलहिरा समाजका अनुसार गत वर्षको लकडाउन यता 22 जनाले हिंसाकै कारण आत्महत्या गरेका छन् भने 2 जनाको हत्या नै भएको छ। न्याय माग्दा प्रहरीले पीड़ितहरूको उजुरी लिन नमानेको आरोप लाग्ने गरेको छ। नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवर।
थर्ड जेन्डर अथवा पारलैङ्गिक भनेर उजुरी नलिने भन्ने हुँदैन। अब त्यससँग जोडिएका अरू कुराहरू पनि हुन सक्लान्, किनकि यो सबै कुरा ब्ल्याङ्केटमा राख्नुभन्दा पनि तथ्यमा आधारित रहेर प्रहरीले त उजुरी लिने, कारवाही गर्ने, अनुसन्धान गर्ने काम त गर्छ, त्यो होइन। समान ढङ्गले ट्रिट गर्ने सन्दर्भमा अथवा सेवा प्रवाह गर्ने सन्दर्भमा प्रहरी सचेत छ।
नेपालमा फरक यौनिकता र लैंगिक अल्पसंख्यकको यकिन तथ्याङ्क छैन, तर विश्वभरि कुल जनसंख्याको 9% नागरिक यस समुदाय अन्तर्गत पर्ने विभिन्न तथ्याङ्कले देखाउँछ। जनसंख्या सानो भए पनि आफूहरूमाथि हुने हिंसा र यसको प्रभावलाई महत्वका साथ हेरिनुपर्ने र दोषीमाथि कारबाही गरिनुपर्ने फरक यौनिकता भएका र लैंगिक अल्पसंख्यकहरूको माग छ। स्नेहा कर्ण, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कृषिमा भविष्य खोज्दै युवा, अर्घखाँची बोयर हब बन्दै, मकवानपुरमा व्यावसायिक कालिज पालन, गण्डकी डाइभर्सनले दुई प्रदेश बीच विवाद बढ्दै।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निवेदकको सुरुवाती बहस सकियो। एमालेका पुराना कमिटी बिउताउने तयारी, कांग्रेसमा क्रियाशील सदस्यतामै रस्साकसी।
यौनिक तथा लैंगिक अल्पसंख्यकहरूमाथिको हिंसालाई सामान्य रूपमा लिएको गुनासो। 40 विद्यालयमा सूचना तथा प्रविधि मैत्री कक्षा निर्माण हुँदै। आर्थिक पुनरुत्थानको लागि विश्व बैंकबाट 17 अर्ब ऋण लिने सम्झौता।
यमनको मरिब भिडन्तमा 111 जनाको मृत्यु। अमेरिकी र इजरायली विदेश मन्त्री बीच भेटवार्ता। चीनद्वारा जुरुङ रोबोट मंगल ग्रहको सतहमा हिँडिरहेको भिडियो सार्वजनिक।
र बेल्जियम र चेक रिपब्लिक युरोकप फुटबलको क्वार्टर फाइनलमा आज पनि दुई खेल हुँदै। वेस्ट इन्डिज र दक्षिण अफ्रिका बीचको दोस्रो T20 क्रिकेटमा दक्षिण अफ्रिका विजयी।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। अदालतदेखि विभिन्न क्षेत्रमा पछिल्लो समयमा मोलमोलाई भइरहेको भनेर नेताहरूले आरोप प्रत्यारोप गर्ने गरेका छन्। यहाँ एकजना प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले दायाँ हातमा संविधान लिएर केही पढिरहेको जस्तो देखिन्छ र पछिल्लो समयमा विभिन्न धाराहरूको बारेमा टीका टिप्पणी भइरहेका पनि छन् र प्रधानमन्त्रीले संविधान पढिराख्नु भएको छ। माथिपट्टि चाहिँ यस्तो लेखिएको छ, जुन जुन धारा फैसलामा आउँछ त्यही त्यही धारा पहिले पो छ, यो सेटिङ नभए के हो?
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।